मारी वर्षाको बाढी चरणले मारी यमुना घटाउने प्रभु कहाँ छौ? यमुना घटाउने प्रभु कहाँ छौ?
कन्हैया, तिम्रो नगरीमा आउनको लागि ममा सामर्थ्य छैन कन्हैया। कति लीला रच्छु कन्हैया, झट्टै दर्शन देऊ कन्हैया, झट्टै दर्शन देऊ कन्हैया।
एक मुठी गनिका साथमा ल्याए, कतै प्रभुले कसरी खाने हो, कतै प्रभुले कसरी खाने हो, प्रेम लगाउने प्रभु कहाँ छौ? प्रेम लगाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? बंसी बजाउने प्रभु कहाँ छौ? बाँसुरी बजाउने कृष्ण कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
कन्हैया, यतिका दिनसम्म भयो भोकै पेट तिम्रो दर्शन गर्नको लागि तिम्रो नगरीमा आएको छु कन्हैया। यी जङ्गलका काँडाहरूले प्रत्येक पाइला पाइलामा मलाई अवरोध गरिरहेको छ कन्हैया, तिमीसँग भेट्न दिनको लागि। न शरीरमा कुनै शक्ति छ कन्हैया, न त तिमीलाई साँच्ची नै भेट्न पाउँछु भन्ने आश छ कन्हैया। मेरो सब थोक तिमी हौ कन्हैया। अब ममा केही शक्ति छैन कन्हैया, के लीला गरिदेऊ न कन्हैया, के चाँडै तिम्रो दर्शन पाउन सकौँ कन्हैया। कन्हैया, कन्हैया, कन्हैया। यति सुन्दर सुन्दर प्रजाहरू होइन, म कहाँ आइपुगेछु? अरे द्वारपालहरू, अरे द्वारपाल, मलाई त लागिरहेको थियो हिजो त म अनकन्टार जङ्गलमा कहीँ हराएको जस्तो, तर यति ठुलो ठुलो दरबार, यो कुन ठाउँ हो द्वारपाल? कहाँ आइपुगेँ म?
अरे बाबा, होइन हजुर को हुनुहुन्छ? यस्तो कपडा पनि जताततै फाटेको छ, चिसोले काम्नु भएको छ। होइन, कसलाई खोज्नुभयो? कहाँबाट आउनुभयो? कसलाई खोज्नुभयो?
बाबु, म धेरै टाढादेखि मेरो बालसखा कन्हैयालाई भेट्न आएको।
मेरो प्रभु बालसखा कन्हैयाको द्वारिकाधीशको दरबार चिनेका छौ तिमीले?
अरे द्वारिकाधीशको दरबार त यही हो, तर हजुरले को साथीको कुरा गर्दै हुनुहुन्छ?
द्वारिकाधीश यही हो?
यही हो, यही हो। जुन दरबारमा अहिले हजुर हुनुहुन्छ नि, यता हेर्नुहोस् त माथि, यता यही हो दरबार, द्वारिकाधीश भन्छ यसलाई।
धन्य कन्हैया, तिमीले लीला गर्यौ र पो तिम्रो दर्शनको लागि म तिम्रै नगरीमा आएछु। अरे द्वारपाल, मलाई भित्र जान देऊ न।
अह अह, भित्र जानु मिल्दैन, बरु यतै बस्नुहोस्। जाडो पनि भयो, थकाइ पनि लागेको होला, कहाँबाट आउनुभयो, बरु आजको रात यतै विश्राम गर्नुहोस् अनि भोलि जानु होला बरु।
होइन बाबु, न त मलाई केही जाडोको अनुभूति छ, न त मलाई भोकै छ। मलाई भोक छ त मात्रै मेरो प्रभुको दर्शन गर्ने भोक छ बाबु। बिन्ती छ द्वारपाल,
होइन, को प्रभुको कुरा गर्नु भएको हजुरले?
मेरो बालसखा कन्हैया बाबु।
कन्हैया? यहाँ त कोही कन्हैया होइन, यहाँ त द्वारिकाधीश महाराज हुनुहुन्छ। हजुर गलत ठाउँमा पो आउनुभयो कि?
होइन बाबु, तिमीहरूको लागि मेरो कन्हैया द्वारिकाधीश महाराज होला, तर तिनी भनेको मेरो लागि मेरो बाल सखाका मित्र, मेरो मित हो। बिन्ती छ बाबु, म धेरै टाढादेखि मेरो बाल सखालाई भेट्नको लागि आएको। अब म फर्केर पनि मेरो नगरीमा जान सक्ने हिम्मत ममा छैन बाबु।
बिचरा हजुर अझै पनि अन्यलमा हुनुहुन्छ कि जस्तो लागेको छ। अब को मितको कुरा गर्नुभएको, को साथीको कुरा गर्नुभएको? हजुरले यो दरबारमा जुन महाराज हुनुहुन्छ द्वारिकाधीश महाराज, उहाँलाई भेट्ने इच्छा गर्नुभएको होला।
हो हो,
हामीले कति महिनौसम्म त यहाँ कुर्दा राम्रोसँग दर्शन गर्न पाउँदैनौँ। हजुर कहाँबाट कसरी यस्तो अवस्थामा कसरी भेट गराउने?
कति निठुर छौ है कन्हैया, भेट्नको लागि लीला गरेर मलाई त्यति तडपाएर तिम्रो नगरीमा छोड्छ। जब द्वारमा आए मलाई तिमीलाई भेट्नको लागि अवरोध गर्छ। अरे द्वारपाल,
हजुर
तिमीहरूको राजा भनेका नै मेरा बाल मित्र सखा हो। बिन्ती छ बाबु, बरु म तिमीहरूको खुट्टा पर्छु बाबु।
होइन होइन होइन, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, हाम्रो खुट्टामा यसरी झुक्नु पर्दैन। बरु मैले द्वारिकाधीश महाराजलाई गएर यस्तो यस्तो व्यक्ति आउनु भएको छ भनेर एउटा सूचना पुर्याइदिन्छु। एकैछिन हजुर यहीँ बस्दै गर्नुहोस् न त है।
हुन्छ बाबु।
ए द्वारपाल, ल तिमीले ख्याल गर्दै गर है यस्तो वृद्ध बाबाको।
बाबु भन्दैनु तिम्रो प्रभुलाई तिमीलाई भेट्नको लागि भनेर बाल सखा सुदामा आएका छन्।
अवश्य
यदि यो नाम सुनेर पनि तिनी आएनन् भनेदेखि बरु म फर्केर जानको लागि तयार छु।
ए
तर बिन्ती छ,
ल ल बाबा, ल यहीँ बस्दै गर्नुहोस् है। ए द्वारपाल, राम्रोसँग ख्याल गर्नु है त, म यसो भित्र गएर आउँछु।
अवश्य भइहाल्छ, म ख्याल गर्ने।
खै
द्वारिकाधीश महाराजको जय हो, द्वारिकाधीश महाराजको जय हो। हजुर साथी हो, हजुरलाई भेट्न आएको हुँ भनेर भन्दै हुनुहुन्छ।
मेरो साथी
त्यस्तै कुरा गर्नुभएको थियो प्रभु।
अनि द्वारपाल नाम सोधेनौ त तिमीले?
नाम चाहिँ मैले त सोधिनँ, तर उहाँले भन्नुभएको थियो। के भन्नुभयो पर्खिनुहोस् है। प्रभु, उहाँले आफ्नो नाम सुदामा बताउँदै हुनुहुन्थ्यो प्रभु।
खै आउँदैन
सुदामा?
हो।
मेरो बालसखा सुदामा?
मेरो कन्हैया, मेरो बाल सखा, मेरो मित्र कन्हैया। मैले त सोचेको थिएँ कन्हैया, तिम्रो दर्शन गर्न नपाएरै यहाँदेखि फर्केर जान्छु भनेर। धन्न प्रभुको कृपा रहेछ, तिम्रो त पुगे। मनमा प्रेम भइसकेपछि खबरको जरुरत पर्दैन भन्छ। अनि कन्हैया, के छ त अरू नयाँ नौलो खबरहरू? सबै ठिकै छ नि?
ठिकै छ सुदामा। हेर्नु त हजुरको पाउमा कति चोटहरू लागेको रहेछ।
यसो नगर्नु भएको भए पनि हुन्थ्यो कन्हैया, नगरेको भए नै ठिक हुन्थ्यो नि, यो किन गर्नु पर्थ्यो र? झन् तिमी त सबै प्रजाहरूको द्वारिकाको महाराज धिराज, अरूहरूले के भन्छन्?
सुदामाजी हेर्नुहोस् त, हजुरको गोडामा त काँडा पो बिजेको रहेछ। पक्नुहोस् है, म निकालिदिन्छु। हेर्नुहोस् त, यत्रो ठुलो काँडको रहेको रहेछ।
के गरेको कन्हैया, त्यति फोहोर पाउमा पनि यसरी मुख लगाएर हुन्छ त? तिम्रो त लीला नै विचित्र छ, म त केही पनि बुझ्न सक्दैन हो।
ब्राह्मण देवको पाउ स्पर्श गर्न हाम्रो पनि त सौभाग्य हो नि सुदामाजी। अनि टाढादेखि आउनुभएको छ, निकै नै भोक लाग्यो होला। महारानी केही भोजनको व्यवस्था गर्नुहोस्, टिका र खादा पनि लिएर आउनुहोस् ब्राह्मणलाई स्वागत गर्नको लागि।
साँच्चै कन्हैया, तिमीलाई भेटेपछि त मेरो थकान त कहाँ हरायो कहाँ हरायो। मलाई त साँच्चै भन्ने भनेदेखि हामी त्यो बालापनमा कति शक्तिले उफ्रिन्थ्यौँ, खेल्थ्यौँ। मलाई त बचपनको पो तागत फेरि फर्केर आए जस्तो अनुभूति भयो त। कन्हैया, यति धेरै सम्मान त नगरेको भए पनि हुन्थ्यो। यस्तो महँगो महँगो वस्त्रहरू,
फलफुल लिएर आउनुहोस्।
कति राम्रो वस्त्र। साँच्चै कन्हैयाले मलाई कति माया गर्छन् है।
सुदामाजी माला पनि लगाउनु।
कन्हैया चिरञ्जीवी भव होइन भनेपछि अरू पनि विवाह गरिसक्नुभयो क्या है कन्हैया?
हजुरलाई के ढाँट्नु सुदामाजी, मेरो त उहाँ मात्रै होइन, 16,108 विवाह भइसक्यो।
राम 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 राम।
यहाँ हुनुभएका सबैजना मेरो श्रीमती हुनुहुन्छ।
अरे वाह, ल आफूलाई एउटा पाल्न पनि धौधौ छ, कन्हैयाको चाहिँ 16,108।
हो
हजुरको लीला अपरम्पार। अब सबैलाई एक एक गरेर आशीर्वाद दिन त अलि म वृद्ध छु, सबैलाई एकैचोटि आशीर्वाद दिन्छु। ल चिरञ्जीवी भव, सौभाग्यवती भव। ल
सुदामाजी, अलिकति भए पनि फल ग्रहण गरिबक्सियोस् न,
कन्हैया, तिम्रो दर्शन गरेपछि त त्यसै अघाएको अनुभूति भयो। पर्दैन कन्हैया।
अलिकति भए पनि। सुदामाजी,
अब अलिकता हजुरले पनि खानु न त। हामी जङ्गलमा कसरी एउटै भोजनदेखि बाँडीचुडी खान्थ्यौँ है। अघाए कन्हैया।
अनि सुदामाजी भाउजूले पनि पठाएको भन्दै हुनुहुन्थ्यो, अनि भाउजूले त त्यसै खाली हात त पठाउँदै पठाउनु भएन हजुरलाई, कुनै कसैले पठाउनु भएन भाउजूले मेरो लागि भनेर।
कन्हैया, कहाँ केही पनि पठाएकी छैनन्। म त तिमीलाई भेट्न पाउँछु भन्ने आशाले हतार हतार गरेर आए, केही पनि छैन कन्हैया।
सुदामाजी हजुरको बानी मलाई राम्रोसँग थाहा छ नि। फेरि अस्ति नै गुरुकुलमा आउँदाखेरि माताश्रीले हामीलाई जङ्गलमा खाजा खानको लागि भनेर कनिका पठाउनु भएको थियो। त्यति बेला स्वयं हजुरले एक्लै खानुभएको थियो, मलाई नदिइकन।
कन्हैया, त्यो बितेका कुरालाई किन कोट्याएर लज्जित गराउनुहुन्छ?
मलाई त शङ्का लागिरहेको छ, यतापट्टि के भएको छ सुदामाजी, हेर्नु त।
केही पनि होइन कन्हैया, यो बाटोमा आउँदाखेरि लडेको थिएँ।
खै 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 सुदामाजी,
कन्हैया,
मसँग यो प्रसादी लुकाएर एक्लै खान खोजेको?
कन्हैया, केही पनि होइन कन्हैया, नखाइदेऊ कन्हैया। सुशीलाले अरूहरूको घरमा गएर चामल निथनेर ती नमिठा कनिकाहरू पोको पारेर पठाई कसरी खान सक्छ कन्हैया?
सुदामाजी, यहाँ त प्रेम नै प्रेम भाव देख्छु त मैले। एकचोटि चाखी हेर्छु है। सम्पूर्ण प्रजाहरूलाई पनि बाँडिदिनु ल।
कन्हैया, कति दुख्यो होला तिम्रो ती मुखहरू। यो राज्यमा रहेर 56 भोजन गर्ने तिमी राजा होइन, भाउजूले पठाएको त्यति नमिठो कनिका पनि कति मिठरी खाएको हँ कन्हैया।
सुदामाजी, यसमा मसलाको स्वाद भन्दा पनि प्रेमको स्वाद अत्यन्तै बढी थियो।
के भन्नु के भन्नु।
यति भावले दिनुभएको थियो, यति प्रेमले दिनुभएको थियो, यति प्रेमले पठाउनु भएको थियो नि प्रसादी। यस्तो आनन्द त मलाई जीवनमा कुनै भोजन खाँदा पनि आएको थिएन।
ल कन्हैया, भेट्न साह्रै मन थियो, तिम्रो कृपाले पुरा भयो। अब आएको पनि धेरै समय बितिसक्यो। घरमा लाला बाले कुरेर बसेका होलान्, अब जानुपर्छ ल कन्हैया।
हो त नि, हजुर धेरै दिन भयो आइसकेको पनि।
ल
सुदामाजी, फेरि फेरि पनि मलाई भेट्नको लागि आउनुभयो।
हुन्छ नि कन्हैया, मेरो माया कहिले पनि नमार्नु ल कन्हैया। मन भयो भने तिमी पनि मलाई भेट्न आउनु। त्यो बेलामा रुन हुँदैन,
रुनु हुँदैन भन्ने अनि आफै रुने।
म कहाँ रोएको छु र? ल कन्हैया, म लाग्छु ल।
अरू केही कुरा भन्नु त थिएन नि सुदामाजी।
छैन कन्हैया,
हुन्छ, त्यस भए राम्रोसँग जानुहोला है।
म लाग्छु ल कन्हैया। ल ल कन्हैया, म साँच्चैको लागि ल।
हुन्छ सुदामाजी।
राम्रोसित मेरो बाल सखाको ख्याल गर्नु है म त। ल
सुदामाजी, यो कृष्ण राजा भयो मान्ने भयो भनेर कहिल्यै सङ्कोच नमान्नु होला है। म हजुरको जहिले पनि मित्र हुँ, कुनै सङ्कोच नमानी आउँदा हुन्छ है।
हुन्छ नि कन्हैया। ल कन्हैया, म चाहिँ साँच्चैको लागि ल कन्हैया।
हुन्छ सुदामाजी।
ल खै सुशीला, हुन त म कन्हैयासँग के नै माग्न सक्छु, तर पनि तिमीले कति चाहना राखेर मलाई मेरो मित्रसँग भेट्नको लागि पठाएकी छ। मलाई माफ गरिदिए ल सुशीला। कन्हैया,
हजुर सुदामाजी,
म लागे ल कन्हैया।
एकपालि पख्नुहोस् त सुदामाजी।
के कन्हैया?
हजुर जङ्गलको बाटो जानु पर्दछ अनि हजुरको नाममा मसँग चिनो केही पनि छैन। अब यो जङ्गलमा चोरी होला यो वस्त्र, यो हजुरको चिनोको नाममा म आफै राख्छु नि है।
हुन्छ कन्हैया,
ल अब चाहिँ राम्रोसँग जानुहोस् है।
ल कन्हैया।
हस्
एउटा दिएको रामनामी त फिर्ता गर्ने कन्हैयाले तिमी भने सुशीला खुब देला भनेर आशा गरेकी छु। ल ठिकै छ। ल कन्हैया, म लागे ल।
हस् सुदामाजी। हुन्छ सुदामाजी।
कृष्ण गोविन्द हरे मुरारी,
हरे मुरारी हे नाथ नारायण।
हे नाथ नारायण वासुदेव।